यहाँ यसो लेखेको छ 2 कोरिन्थीको 12:6देखि, यदि मैले गर्व गर्ने इच्छा नै गरेँ भने पनि म मूर्ख बन्ने छैन, किनकि म सत्य बोलिरहेको छु। तर मानिसले ममा देखेको र मबाट सुनेको भन्दा बढी कसैले मलाई नठानोस् भनेर म गर्व गर्नदेखि थामिन्छु। तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रिस्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यहाँ पावलले एउटा दुर्बलताको कुराहरू गर्दै गर्दा अनि एउटा समस्याहरू छ शरीरमा, अनि त्यो समस्याको निम्ति चाहिँ प्रभुसँग 3 चोटि प्रार्थना गर्यो भनेर हामी यहाँ भनेको पाउँछौँ। पावलले चाहिँ यो पत्र चाहिँ हामीलाई थाहा छ राम्रोसित, अनि एफिसीबाट चाहिँ लेखेको हो भन्ने कुरा चाहिँ पावलले कोरिन्थीमा 18 महिना, 1 वर्ष 6 महिना जति काम गरेको प्रभुको सेवाको निम्ति भनेको यहाँ हामी पाउँछौँ। त्यसपछि प्रेरितको पुस्तकमा हामी त्यो कुराहरू पाउँछौँ। र साथसाथै अनि पावल एफिसीमा पुगिसकेपछि 2 वर्षपछि एफिसीमा भन्छ, 2 वर्ष पावल बसेपछि केही कुराहरू यहाँ सुन्यो भन्छ। यहाँ चाहिँ धेरै कुराहरू छ, तर विशेष आज मैले यो कुरालाई जुन वचन छ त्यो वचनभित्र चाहिँ तपाईँलाई मैले लान इच्छा गरेँ। म आफै पनि जाँदैछु है। अनि यहाँ भनेको के पाउँछौँ भन्दाखेरि चाहिँ पावलको सेवा चाहिँ एकदम शरीरमा एउटा कमजोरी एक ठाउँमा छ, अनि शरीरलाई चाहिने अभावको कुरा एक ठाउँमा छ, आफ्नै यहुदीहरूबाट जातित्वबाट पनि खेदो छ, र मण्डलीमा पनि कति कुराहरू बदनामको कुराहरू पनि त्यहाँ आइरहेको थिए, र विभिन्न किसिमको समस्याहरू चाहिँ झेल्दै थियो। अनि यो झेल्ने कुराहरूमा चाहिँ हेऱ्यो भने पावलले चाहिँ आफ्नो दुर्बलता बाहेक केही कुरालाई शक्तिशाली कुराहरू प्रकट गर्ने कुराहरू गरेको हामी पाउँदैनौँ। पावलले चाहिँ कोरिन्थीमा जब पाइला टेक्यो नि, त्यहाँ के देख्यो उसले भन्छ भन्दाखेरि चाहिँ एकदम देशहरू त्यो ठाउँ प्रगति भएको, मानिसहरू कमाउने दमाउने सबै कुरामा प्रशस्त भएको कुराहरू, अनि मानिसलाई चाहिने भौतिक कुराले सम्पन्न भएको एउटा ठाउँ होइन, बजार एकदम राम्रोसित बसालेको ठाउँ, कुनै कुरा काम गर्न पऱ्यो भने अप्ठ्यारो थिएन, त्यहाँ काम पाइहाल्थ्यो। यो ठाउँमा धेरै कुराहरू परमेश्वरको काम हुँदै गर्दा पनि अब एफिसीबाट के सुन्दैछ, त्यहाँ पावलले चाहिँ विभिन्न किसिमको खतनाको कुराहरू होइन, अनि त्यस व्यवस्थाको कुराहरू यहाँ भन्दछ। तर पावलले प्रशस्तको प्रकाशहरूको कारण होइन, घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो भन्छ। यो काँडोले चाहिँ कसैले घाँटीको भन्छ समस्या भन्छ, कसैले पेटको समस्या भन्छ, जे होस् शरीरको समस्या एउटा छ। यो शरीरको समस्या चाहिँ पावललाई धेरै दुखाइ उसको जीवनमा भइरहेको रहेछ, धेरै सहनै नसक्ने पीडा हुँदो रहेछ। त्यस कारणले चाहिँ परमेश्वरसँग चाहिँ उसले 3 चोटि प्रार्थना गर्यो भन्छ। किन भन्दाखेरि चाहिँ यो दुखाइ चाहिँ त्यो पीडा चाहिँ सहन नसकेर योबाट हटोस्, ताकि चाहिँ परमेश्वरको कामहरू पनि नरोकोस् सेवाको क्षेत्रमा भन्न चाहिँ पावलको इच्छा हो। तर परमेश्वरले के भन्नुभयो, तेरो दुर्बलतामा नै म मेरो आफ्नो कामहरू चाहिँ शक्तिशाली कामहरू गर्नेछु भनेर चाहिँ यहाँ पावललाई परमप्रभुबाट चाहिँ जुन कुराहरू भएको छ त्यो कुराहरू यहाँ प्रकट गरेको हामी पाउँछौँ। तर प्रियहरू, मैले तपाईँलाई आज यो भन्दै गर्दा परमेश्वरले हामीलाई जुन उद्देश्यमा बनाएको छ, हामी सबैजना शक्तिशाली छौँ भन्न हामी सक्दैनौँ। शक्तिशाली छौँ भनेर भन्ने व्यक्तिहरू पनि धेरैचोटि लडेको हामी पाउँछौँ, होइन? अगमवक्ता होस्, बाइबलतिर धर्मशास्त्रमा अगमवक्ता पनि लडेको छ, प्रेरितहरू पनि लडेको छ। भनेको मतलब अन्धकारको शक्तिले चाहिँ परीक्षाहरू लिएर आएर लडेको छ, ढलफल भएको छ। त्यो परीक्षाको बाटो भएर धेरै कठिनाइहरू हिँडेको पनि हामी धर्मशास्त्रमा पाउँदछौँ। तर यहाँ पावलले चाहिँ अब के कुरा गर्दैछ भन्दाखेरि चाहिँ आफ्नो दुर्बलता चाहिँ जुन मण्डलीमा चाहिँ प्रकट गर्दैछ, त्यो दुर्बलता चाहिँ किन प्रकट गर्नु पर्यो भन्दाखेरि चाहिँ पावलको दुर्बलता जब मानिसमा प्रकट गर्छ, मण्डलीमा प्रकट गरिन्छ, ताकि उनले जुन सेवामा उत्रेका छन्, जुन प्रभुलाई विश्वास गरेका छन्, ती व्यक्तिहरूले पनि प्रभुलाई विश्वास गर्नेहरूको जीवनमा पनि शक्तिशाली काम हुँदै गर्दा पनि के हुनेछ, दुर्बलताको कुरा आउँदै गर्दा पनि परमेश्वरले दुर्बलताको कुराले कतिपल्ट मान्छेले भन्छ अब प्रभु हुनुहुन्छ, यदि उहाँ प्रभु हुनुहुन्छ भने त मेरो यो शरीरमा किन दुर्बलता भइरहन्छ घरिघरि, मलाई त निको बनाउनु पर्ने हो, उहाँ त शक्तिशाली परमेश्वर हो, किन यो घरिघरि भइरहन्छ भन्ने कुरा चाहिँ हामीलाई घरिघरि हामीलाई विचारहरू त्यो पनि आइरहन्छ। कतिपल्ट नबुझ्ने व्यक्तिहरूले गनगन गरिरहेको हुन्छ, गनगन गर्ने कुरा। तर एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि जति पावल दुर्बलताको कुराहरू बाटो भएर जाँदै गयो त्यति नै शक्तिशाली परमेश्वरको कामहरू उसको जीवनमा प्रकट भएको छ। आमेन। त्यो शक्तिशाली काम चाहिँ के हो? मण्डलीलाई आउने युग, अब आउने मण्डलीको निम्ति हो। यो चाहिँ परमेश्वरले शरीर शक्तिशाली हुँदै गर्दा, बुद्धि एकदम बुद्धिमानी हुँदै गर्दा, बल एकदम बल, हामी शक्तिशाली बल एकदम हुँदै गर्दा मात्रै परमेश्वरले काम गर्नुहुन्न, दुर्बलतामा पनि काम गर्नुहुन्छ भनेर चाहिँ पावलको जीवनबाट चाहिँ मण्डलीलाई आउने दिनको मण्डलीलाई प्रकट गर्दैछ। हामी कतिपल्ट चाहिँ बिमारी हुँदै गर्दा प्रार्थना गर्दा गर्दा परमेश्वर छैन कि क्या हो भनेर पनि भन्ने गरेको हामी सुन्छौँ र कतिपल्ट परमेश्वरदेखि टाढा गएको व्यक्तिहरू पनि हामी देखेका छौँ। तर पावलको जीवनबाट हामीलाई के सिकाउँदैछन् भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ दुर्बलतामा पनि काम गर्नुहुन्छ, उहाँले छोड्नुहुन्न, शक्तिशाली काम चाहिँ प्रकट गरिराख्नुहुन्छ भन्छ। अब यहाँ के भनेछ, शैतानको एउटा दूत दिएको छ घरिघरि घोच्न। त्यति मात्र होइन, अभावको कुराहरू थिए यहाँ। कतिपल्ट कहाँ बस्ने हो, प्रचार गर्दै यात्रामा जाँदै गर्दा कहाँ बस्ने हो, कहाँ सुत्ने हो, कसले दिन्छ, त्यो मतलब छैन। एउटै मात्र लक्ष्य छ, परमप्रभुको उपस्थितिमा गएर जुन निशाना क्रुसको त्यो निशाना छ, त्यो लक्ष्य लिएर चाहिँ पावल हिँड्दैछ। पावलको जीवनबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। हाम्रो जीवनमा परिस्थितिहरू आउँदै गर्दा हाम्रो लागि परिस्थिति चाहिँ जहिले पनि ठुलो हुन्छ। समस्याहरू हामीले आउँदै गर्दा हाम्रो लागि समस्या जहिले पनि ठुलो हुन्छ। समस्या यत्रो सानै किन नहोस् न, त्यो समस्या चाहिँ हामीले ठुलो बनाउँछौँ। मैले भन्ने गरेको के छु भन्दाखेरि समस्या ठुलो होइन, जत्रो नै पहाडै समस्या ठुलो किन नहोस्, तर यत्रो समस्यालाई पनि हामीले पहाड जस्तो बनाउने चाहिँ हाम्रो सोच हो भन्छ। तपाईँको समस्यालाई चाहिँ तपाईँले कुनै कारणले पनि हल गर्न सक्नुहुन्न, तर तपाईँले त्यो समस्या सानो छ भने त्यसलाई ठुलो बनाउने चाहिँ तपाईँको विचार हो, अनि शैतानले हालिदिने पनि त्यो पनि विचार हो भन्छ। तर परमप्रभु परमेश्वरको उपस्थितिमा समस्या चाहिँ के हो? धुलो कण जस्तो मात्र हो। आमेन। यदि हामी साँच्चै नै उहाँको उपस्थितिमा उहाँलाई हाम्रो समस्या राख्छौँ भने के समस्या नआएको व्यक्तिहरू होला र? हरेकसँग यहाँ तपाईँ प्रत्येकसँग होला, म आफ्नो मसँग पनि छ। हरेकको समस्या हामी सुन्दै गऱ्यौँ भने कसैको ठुलो होला, कसैको सानो होला, कसैको सहनै नसक्ने होला, हरेकको समस्या छ। तर यो समस्या चाहिँ हाम्रो यो संसारमा रहन्जेल मात्र, यो शरीरमा रहन्जेलसम्म मात्र हो। कि पावलको जीवनमा कहाँ बस्ने होला प्रचार गर्दै गर्दा विभिन्न किसिमको समस्या छ नि, पैसाको समस्या पनि छ, ढुङ्गामा चढ्नै पर्यो, समुद्रको यात्रा त अब पारी जानु पर्यो, त्यसमा समुद्रको यात्रै भएर जानुपर्ने हुन्छ, विभिन्न किसिमको समस्याहरू त। तर पनि त्यो समस्यालाई चाहिँ के गर्दैछ? परमेश्वरमै राख्दैछ। अनि उसको शरीरमा आउँदै गरेको त्यो दुर्बलतालाई पनि उसलाई थाहा छ। अनि कतिपल्ट त्यो दुर्बलताको समस्या आउँदै गर्दा परमप्रभुमै राखेको हामी पाउँदछौँ। त्यो काँडोले घरिघरि दुख्ने काम चाहिँ दिइरहेको हामी पाउँदछौँ। र पावलले धेरै कुराहरू सङ्घर्ष गर्नु पर्यो। यदि यो काँडो हटाएको भए धेरै मान्छेको तर्क वितर्क कुराहरू, मानिसको विचारहरू आउँछ। सायद मेरो पनि एउटा विचार हो, यदि यो परमेश्वरसँग राखेको त्यो प्रार्थना सुन्नुभएको भए पावलले यसो भन्थ्यो होला, मैले यति काम मैले प्रचार गरेँ, यत्रो मण्डली मैले खडा गरेँ, यत्रो आत्माहरूलाई मैले जितेँ, मैले कुनै कुरामा गर्व गर्ने ठाउँहरू मैले धन सम्पत्तिमा पनि मैले आफ्नो लागि लिएन, श्रीमतीहरू पनि मैले राखेन, घरहरू मैले बनाउन सक्थेँ, सम्पत्ति जोड्न सक्थेँ, तर पनि त्यो कुरामा मैले गरेन भन्ने एउटा गर्वको कुराहरू हुन्थ्यो होला। धेरै कुराहरू गर्व गर्ने ठाउँहरू हुन्छ, तर यो काँडोले घरिघरि घोचिराख्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिमा घरिघरि सम्झनाको निम्ति हो यो काँडोले घोचिराख्ने। एउटा चाहिँ बुद्धिजीवीले दुःख चाहिँ थाहा हुन्छ भन्छ, तर सुख थाहा हुनुको लागि चाहिँ फेरि के गर्नुपर्छ अरे? दुःखको बाटो भएर जानुपर्छ भन्छ। जबसम्म दुःखको बाटो भएर जाँदैन, हामीले सुखलाई चिन्न सक्दैन भन्छ। अनि सुख चाहिँ कहाँ पाउँछ अरे भनेर भन्दै गर्दा सुख चाहिँ हाम्रै पछाडि बसिरहेको हुन्छ अरे के, सुख आउनुको निम्ति। दुःख भोगेर गइसकेपछि मात्रै त्यो सुखको चाहिँ एउटा प्रवेश हुन्छ भन्छ। त्यस कारणले प्रियहरू, पावलको जीवनमा अहिलेको जुन कुराहरू छ हामीले हेऱ्यौँ भने भौतिक कुराहरूको कुरालाई भन्दा पनि परमेश्वरको जुन क्रुसको त्यो एउटा निशाना छ, त्यो दौड छ, त्यो दौड चाहिँ कसरी चाहिँ पुरा गर्ने भन्ने एउटा लक्ष्य चाहिँ एउटै मात्र छ। मेरो आउने अब वर्तमान र भविष्यको कुरालाई एउटै कुरा भविष्यलाई हेर्दैछ, वर्तमानको कुरामा चाहिँ के हुँदैछ, आसपासमा सबै दुःख पीडा कष्ट भोग्दै हिँड्दैछ, तर भविष्य कुरा चाहिँ एउटै मात्र लक्ष्य हेर्दैछ, त्यो क्रुसको त्यो एउटा दौडलाई मात्र हेर्दैछ भविष्यको लागि। किनभने मेरो निम्ति राखेको त्यो दौड, त्यो लक्ष्य क्रुस चाहिँ मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो वर्तमानमा हुने कुराहरू चाहिँ दुखाइ, पीडा, कष्ट सबै कुराहरू उसले झेल्दैछ, हिँड्दैछ, तर अब त्यो क्रुसलाई चाहिँ एउटै कुरा मात्रै दिएको छ, त्यो दौडलाई दिएछ, म कसरी चाहिँ ख्रिस्टलाई पाउन सकौँ, कसरी चाहिँ मैले उहाँलाई छिटोभन्दा छिटो। फेरि मण्डलीले भन्छ म जिउनु पनि असल हो भन्छ, मर्नु पनि असल हो भन्छ। यसो सुन्दाखेरि कति हामीलाई कस्तो लाग्छ है, जिउनु पनि असल, मर्नु पनि असल भन्छ। मरिहाल्यो भने ख्रिस्टसँग छिटोभन्दा छिटो उहाँसँग बस्न सक्ने कुराहरू छ। एउटा आत्मिक कुराहरूमा चाहिँ आनन्दको कुराहरू छ त्यहाँ। अब फेरि जिउँदो भइहाल्यो भने पनि एउटा दुःख छ, पीडा छ, अनि परमेश्वरबाट आएको त्यो प्रकाशहरू छ जुन मण्डलीलाई आउने जुन युगको जुन मण्डलीलाई परमेश्वरको वचन अझै नयाँ कुराहरू प्रकाश दिनको निम्ति पनि ऊ बाँच्नु आवश्यकता पनि थियो। अनि प्रकाश कसलाई पाइन्छ? त्यसलाई पाइन्छ जसले परमेश्वरको उपस्थितिलाई खोज्छ, जसले परमेश्वरको उपस्थितिलाई थाहा गर्छ। अनि यो घरिघरि यो शरीरमा आउने दुर्बलताले के गर्छ भन्दाखेरि चाहिँ हामीलाई अर्को एउटा फाइदा पनि चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले परमेश्वरको उपस्थितिमा अझै जाने, परमेश्वरसँग प्रार्थना गर्ने कुराहरू हुन्छ। शक्तिशाली व्यक्तिहरू चाहिँ कस्तो हुन्छ, प्रार्थना त गर्छन् तर त्यो पीडाहरू चाहिँ के हो, भोगेको हुँदैन। जब दुःख आउँछ अनि त्यस्तो व्यक्तिहरूले चाहिँ एकदम एउटा के हुन्छ, सेन्सिटिभ भन्छ नि, एउटा सोचहरू चाहिँ एकदम ठुलो बनाउँछ भन्छ। तर जसले पीडा भोगेर हिँडेको छ त्यो व्यक्तिले जस्तो कुराहरू समस्या आउँदै गर्दा पनि के हो, उसले त्यो समस्यालाई हेर्दैन, ख्रिस्टलाई नै हेर्ने कुरा हुन्छ। आज तपाईँ र मलाई यो वचनले हामीलाई के सिकाउँदैछ भन्दाखेरि हामी सबैजना चाहिँ शक्तिशाली छौँ भनेर हामी भन्न सक्दैनौँ। हाम्रो हरेक क्षेत्रमा कमजोरी छँदैछ। के हाम्रो बोल्ने तरिका कमजोर होला, कसैको धेरै पढाइ होला, कसैको बल कमजोर होला, घरिघरि कोही बिमारी होला, कोही फाइनेन्सियल कुरामा होला, कोही परिवारमा होला, विभिन्न किसिमको क्षेत्रहरूमा चाहिँ हाम्रो कमजोर छ। तर आज पावलले चाहिँ आफ्नो कमजोरी राख्दै गर्दा एउटा कुरा चाहिँ के सिक्न पाउँछ भन्दाखेरि पावलले घरिघरि परमेश्वरसँग मेरो यो कुरा चाहिँ, यो पीडा चाहिँ हटाइदिनुहोस् भन्दाखेरि चाहिँ आफ्नो कमजोरी परमेश्वर राख्दै गर्दा नि परमेश्वरले हुन्छ तेरो दुर्बलतामा नै म मेरो आफ्नो शक्तिशाली काम गर्छु भनेर भन्दै गर्दा नि पावल होइन, तपाईँले हटाउनै पर्छ, मैले तपाईँको कामहरू धेरै गर्नुपर्छ, अझै कुन कतिवटा देशतिर जानुपर्छ, पावलले भनेन। पावलले एक्सेप्ट गर्यो, पावलले स्वीकार्यो। आज म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँको हरेक क्षेत्रहरूलाई परमेश्वरमा राख्नुहोस्। कहाँ भत्किएको छ, कुन तपाईँको कतिपल्ट तपाईँको शरीरमा आउने त्यो कतिपल्ट दुर्बलताको त्यो क्षेत्रहरू होला, कतिपल्ट मानिसले तपाईँलाई विभिन्न किसिमको तपाईँलाई दोस्याइराख्ने क्षेत्र, कतिपल्ट तपाईँमा आउने घमण्डको क्षेत्र, कतिपल्ट फाइनेन्सियलको क्षेत्र, विभिन्न किसिमको त्यो क्षेत्रहरू तपाईँले परमेश्वरमा राख्नुपर्ने हुन्छ, ताकि त्यो क्षेत्रलाई चाहिँ परमेश्वरमा जब राख्नुहुन्छ नि, तब त्यो क्षेत्रमा चाहिँ परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। आमेन। जबसम्म तपाईँले राख्नुहुन्न, कतिपल्ट हामीले प्रार्थना गरेको पाउँछौँ नि, एउटा व्यक्तिले बाइबल मत्तीको पुस्तकमा प्रभु येशूले भन्छ, हे प्रभु, तपाईँको चेलाहरूले पनि मेरो छोरालाई निको बनाउन सकेन, यो त जन्मजातदेखि लछार पछार परेको छ भन्छ। प्रभुले देख्नुभयो लछार पछार र्याल चुहाइरहेको छ। हे प्रभु, हुन सके मेरो छोरालाई निको बनाइदिनुहोस् भन्छ। हुन सके के तिमीले मलाई विश्वास गर्दैनौ? तपाईँले निको बनाइदिनुहोस्, हामीले प्रार्थना अनुरोध पनि गर्छौँ निको बनाउनु। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, जबसम्म तपाईँले हृदयदेखि परमेश्वरलाई मेरो क्षेत्र चाहिँ यो ठाउँ चाहिँ कमजोरी छ अथवा निको हुने ठाउँ यो ठाउँ छ, तर तपाईँले निको बनाउन सक्नुहुन्छ, म निको हुन चाहन्छु, अथवा त्यो क्षेत्र बिग्रेको ठाउँ चाहिँ तपाईँले बनाउनुहोस् भनेर म इच्छा गर्छु। इच्छा चाहिँ हुनुपर्छ। जबसम्म इच्छा परमेश्वरमा राख्नुहुन्न, निको बनाउनुहुन्न प्रियहरू। इच्छा चाहिँ हुनुपर्छ, निको बनाउनुहोस्। तर नि भएन भने खै त तपाईँले गर्नु, तपाईँसँग राखेको प्रार्थना तपाईँले सुन्नु भएन भन्ने गरेको पनि हामी पाउँछौँ। अनि यो शरीरले घरिघरि आउने दुर्बलताको कुरा चाहिँ म तपाईँलाई फेरि पनि चाहन्छु कि परमेश्वरको उपस्थितिमा आउनुको निम्ति हो, उहाँको उपस्थितिमा जानुको निम्ति हो, उहाँलाई नजिकबाट चिन्नुको निम्ति हो। जबसम्म हामी कष्टको बाटो, दुर्बलताको बाटो भएर जाँदैनौँ, हामीले परमेश्वरलाई अझै नजिकबाट हामीले चिन्न सक्दैनौँ। यो हुनैपर्छ। हामी आशिष पाउने हो भने हामी दुर्बलताको बाटो भएर हामी हिँड्नै पर्ने हुन्छ। कमजोरी हाम्रो जीवनमा आउनै पर्छ। जब कमजोरी आउँछौँ तब मात्र हामीले परमेश्वरको उपस्थितिमा अझै नजिकबाट उहाँलाई चिन्न सक्छौँ। उहाँसँग हामी गएर प्रार्थना गर्छौँ, हामी आँसु बगाउँछौँ, तब मात्र उहाँले सुन्नुहुन्छ। के बोली त संसारको व्यक्तिले पनि त यीशु ख्रीष्टलाई म विश्वास गर्छु भनेर भन्छ नि, भन्दैन र? भन्छ नि, तर हृदयदेखि स्वीकारेको हुँदैन। तर आज म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँको हरेक क्षेत्र चाहिँ उहाँ बनाउन चाहन्छ। पावलको जति पनि दुर्बलताको कुरा छ, तर पावललाई त एउटा परमेश्वरको जुन तेरो दुर्बलताको शरीरमा मेरो आफ्नो शक्तिशाली काम गर्छु भन्छ। अयुबको पुस्तकमा पनि 2:6 भन्छ होइन, त परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त त्यसो भए त्यो तेरो हातमा छ, तर त्यसको ज्यान चाहिँ छोडिदिए भन्छ। अयुबको 2:6 भन्दाखेरि चाहिँ हामीलाई चाहिँ शरीरमा ल्याउने विभिन्न किसिमको कठिनाई परिस्थितिहरू हुन आउँछ, तर शैतानले मार्न सक्दैन। तर परमेश्वरको महिमादेखि टाढा लानको निम्ति होला सायद पावलले चाहिँ प्रार्थना गर्दै गर्दा परमेश्वरले हुँदैन भनिदिएको भए त्यसै म पनि तपाईँको सेवा गर्न छोडिदिन्छु, अब यो शरीरै दुर्बलता छ भने म कसरी सेवा गर्न सक्छु भनेर पावलले भनेन। तर पावल चाहिँ के हो, परमेश्वरको जुन बोलावटलाई चाहिँ पुरा गर्नको निम्ति पावल निस्क्यो भन्छ। आज म तपाईँलाई यो पनि भन्न चाहन्छु, जबसम्म हामीले एउटा आनन्दको कुराहरू, एउटा मुक्तिको कुराहरू, एउटा आशिषको कुराहरूलाई प्राप्त गर्नको निम्ति हामी कष्टको बाटो भएर हामी जानै पर्छ। हामीले भजन सङ्ग्रह दाउदको विषयमा हेऱ्यौँ भने धेरै कुरा छ दाउदको विषयमा। दाउदलाई धेरै पीडाहरू थियो, राजा भएर पनि राजाको सिंहासनमा बस्न पाएको थिएन, भागी भागी हिँड्नु परेको थियो। तपाईँले पढ्नु भएको छ दाउदको विषयमा। तर दाउद चाहिँ जहिले पनि के हो, परमेश्वरको त्यो उपस्थितिलाई जहिले पनि खोजिराख्ने व्यक्ति भएको दाउद। अनि दाउदको जुन सिंहासन चाहिँ सुरक्षित परमेश्वरले राखिदिनु भएको हामी पाउँदछौँ। आज तपाईँको जीवनमा हरेक क्षेत्रहरू, हरेक ठाउँ तपाईँको पनि पक्कै पनि कमजोरी छ। अनि यो कमजोरीमा चाहिँ कतिपल्ट हार नखानुहोस्, खोइ त भनेर नभन्नुहोस्, तर परमेश्वरले चाहिँ तपाईँको प्रार्थना सुन्नुहुन्छ नै हुन्छ। आमेन। यहाँ पावलको प्रार्थना पनि सुनेर उत्तर दिएको हामी पाउँदछौँ प्रियहरू। र पावलको जीवनमा कमजोरी भयो भने छोडेन, तर अझै लक्ष्य लिएर हिँड्यो, ताकि परमेश्वरको त्यो जुन भन्ने दौड छ त्यो दौडलाई चाहिँ पुरा गर्नको निम्ति उसले आफ्नो दुर्बलता हुँदै गर्दा पनि त्यो शक्तिशाली परमेश्वरको कामलाई महसुस गरेर उसले काम गर्दै गयो भन्छ। ख्रिस्टको राज्यमा चाहिँ हराएको व्यक्तिहरूलाई परमेश्वरको राज्यमा चाहिँ ल्याउनुको निम्ति जो स्वर्गीय कुराहरू छ त्यो कुरा चाहिँ मानिसमा, मण्डलीमा प्रकट गर्नको निम्ति पावल त्यो दौडमा हुँदै गर्दा अब रोक्ने काम पनि त्यसरी भएको छ।
म असल काम गर्न इच्छा गर्दैछु, के को निम्ति भन्दा परमेश्वरको तृष्णा छ ममा, परमेश्वरले राखेको जुन योजना छ ममा, म यो शरीरमा रहन्जेलसम्म परमेश्वर मैले काम गर्नुपर्छ, मण्डलीलाई मैले पुरा गर्नु छ, हराएको व्यक्तिहरूलाई परमेश्वरको राज्यमा मैले लानु छ, परमेश्वरको वचन सुनाउनु छ, उनीहरूलाई बुझाउनु छ र परमेश्वरलाई चिनाउनु छ भनेर चाहिँ पावलको एउटा धोको थियो। र असल काम चाहिँ अब के हो? परमेश्वरको उपस्थितिमा परमेश्वरलाई चिनाउनु निम्ति, ख्रिस्टलाई चिनाउनुको निम्ति पावलको एउटा धोको थियो। उसको लक्ष्य भनेको एउटै कुरा थियो। तर पनि असल काम गर्दै गर्दा पनि अब रोक्ने काम चाहिँ शैतानले घरिघरि गरेको छ भन्छ। अनि तपाईँ र मेरो जीवनमा कतिपल्ट परमेश्वरको काम पनि रोक्ने काम धेरैचोटि हुन्छ। म अन्तिम केही कुराहरू भनेर म छुट्न चाहन्छु। हाम्रो जीवनमा धेरै कमजोरीहरू, सबैभन्दा कमजोरी चाहिँ के हो भन्दा चाहिँ हामीलाई एउटै कुरा चाहिन्छ। यो भौतिक कुरामा, यो भौतिक शरीर भएको कारणले गर्दा हामीलाई भौतिक कुराले चाहिँ हामीलाई एकदम प्रशस्त होस् भन्ने हामी चाहना गर्छौँ। तर म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यो संसारमा भौतिक कुरामा रहिरहेर, प्रशस्तमा रहेर जीवनमा, यही जीवनमा चाहिँ हामी जिएर चाहिँ हिँड्नुको निम्ति परमेश्वरले जीवन ख्रिस्ट मर्नुभएको होइन भन्छ। यो तपाईँ र मेरो निम्ति भन्छ। केही समय अगाडि एउटा शत्रु लागेछ, अनि त्यो शत्रुलाई सोध्छ, तँलाई केही कुराहरू सोध्नु पर्यो, सोध भन्दाखेरि त्यो शत्रुले जवाब दिन्छ। अनि शत्रुलाई सोध्ने व्यक्तिले सोध्छ कि मैले तेरो काम बिगारेको छु? छैन। के र तेरो सम्पत्ति, तेरो सम्पत्तिहरू, तेरो कुनै कुरा हानि गर्ने काम मैले गरेको छु? छैन। उसो भए तैँले मलाई किन पछि पछि पिछा पिछा गर्न छोडेको छैन भन्छ। अनि त्यो शत्रुले भन्छ, न मलाई तेरो धन सम्पत्तिको मलाई लोभ छ, न तेरो शरीरको मलाई लोभ छ, तर मलाई एउटै कुरा मात्र लोभ छ। त्यो चाहिँ के भन्दाखेरि त जहिले पनि चम्किएको कुरा चाहिँ म हेर्नै सकेन अरे क्या। के कुरा हेर्न सकेन अरे? चम्किएको कुरा भनेको चाहिँ प्रगति कुराहरू त म हेर्न सकेन भन्दाखेरि आत्मिक कुरामा चाहिँ अगाडि बढेको म तँलाई हेर्नै सकेन। मलाई तेरो शरीरमा पनि मलाई लोभ छैन, तेरो सम्पत्तिमा पनि मलाई लोभ छैन, तर चम्किएको कुराले गर्दामा म हेर्नै सकेन, त्यो चम्किएको कुरालाई नाश गर्न चाहेँ भन्छ। आज तपाईँ र म ख्रिस्टको छोराछोरी भएको कारणले गर्दा हामी हरेक ठाउँमा चाहे कुनामै जाउँ हामी चम्किरहेको हुन्छ। अनि शैतानको नजरमा चाहिँ हामी चाहिँ के हो? बत्ती भएको कारणले, ज्योति भएको कारणले उसले हेर्न चाहन सक्दैन भन्छ। कोही शक्तिशाली साथले बत्ती बलिरहेको हुन्छ होला, उसले प्रार्थना गरे अनुसार कसैको मधुरो बलेको होला, कसैको दिपदिप हुँदै गरेको होला, तर शैतानले चाहिँ त्यो बत्तीलाई देख्छ भन्छ। त्यो बत्ती चाहिँ जहिले पनि निभाउनुको निम्ति ऊ तयार छ भन्छ। अनि पावलको जीवनमा हेऱ्यो भने संसारभरि उसले प्रचार गरेको कारणले, उसमा ज्योतिहरू त्यो प्रकट भइरहेको कारणले शैतानले यही कुरालाई चाहिँ नाश गर्नको निम्ति घरिघरि उसलाई चाहिँ के अरे शरीरमा ल्याउने दुर्बलता, रोग रेग छेक्ने कुराहरू हो, उसलाई शास्त्र सम्बन्धीबाट पनि उसलाई वाद विवाद लिएर आएर विभिन्न किसिमको द्वारा उसलाई ढाल्न इच्छा गरे। शैतानको काम भने त्यो हो। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले हरेकचोटि हाम्रो जीवनमा त्यो ज्योति राखिदिनु भएको ज्योति चाहिँ हाम्रो जीवनमा छ। अनि शैतानले चाहिँ राम्रोसित चिन्दछ कि यो चाहिँ परमेश्वरको छोराछोरी हो भनेर। अनि हामीलाई निभाउनुको निम्ति, नाश गर्नुको निम्ति हरेक स्थिति उत्तम तयार छ भन्छ। अनि कुन दिन त्यो ज्योति हराउँछ भन्दाखेरि त्यो दिन हराउँछ जुन दिन हामीले ख्रिस्टलाई त्याग्छौँ। अनि त्यो ज्योति अझै बलिराख्ने कुन दिन भन्दाखेरि त्यो दिन जो चाहिँ ख्रिस्टलाई पछ्याएको छ, मृत्यु नभएसम्म ख्रिस्टमा इमान्दारी साथ जीवन जिएको छ, त्यो चाहिँ स्वर्गीय राज्यमा अझै चम्किनेछन् भन्छ। आज म तपाईँलाई यो नै भन्न चाहन्छु, पावलको जीवनमा परिस्थिति आउँदै गर्दा उसले मानिसमा आशा राखेन, बुद्धिमा आशा राखेन, परमेश्वरले दिएको वरदान र दान वरदानमा पनि आशा राखेन। एउटै कुरा छ, त्यो चाहिँ लक्ष्य, त्यो चाहिँ पुरा गर्नु छ। मैले जसरी भए पनि मैले पुरा गर्नु छ र म पुरा गर्नुको साथसाथै मण्डलीलाई पनि त्यही लक्ष्यतिर मैले डोराउनु छ। मेरो लक्ष्य भनेको यो संसारको भौतिक कुराको निम्ति होइन, यो शरीरमा रहन्जेलसम्म मैले कष्ट भोग्दै गर्दा मेरो लक्ष्य भनेको चाहिँ त्यो क्रुससम्म पुग्ने हो। त्यो लक्ष्यसम्म जानै पर्छ। किन भन्दाखेरि दौड चाहिँ मैले पुरा गर्नुपर्ने छ। अनि मण्डलीलाई पनि यो दौड राख्दैछ। आज तपाईँ पनि त्यही दौडमा हुनुहुन्छ, म पनि त्यही दौडमा छु। कोही टाढा होला, कोही बिचमा होला, कोही अझै पछाडि होला, तर हामी दौड चाहिँ ख्रिस्टकै दौडमा छौँ। आमेन। तर अब त्यो दौड तपाईँ र मैले पुरा गर्नको निम्ति अब फेरि एउटा कुरा अर्को पनि तपाईँलाई चुनौती छ कि तपाईँलाई राखेको दौड तपाईँ मात्रै दौडिनु भनेर भन्न खोजेको हो? होइन। त्यो दौडको यात्रामा चाहिँ दायाँ बायाँ व्यक्तिहरू पनि छ, ख्रिस्ट बिना हराएको व्यक्तिहरू छ। ती हराएकोलाई पनि त्यो दौडको यात्रामा जाँदै गर्दा उनीहरूलाई पनि परमेश्वरको वचनहरू छर्नको निम्ति, बुझाउनको निम्ति त्यो दौडको बाटो भएर जानको निम्ति तपाईँलाई यो संसारमा राखेको हो। त्यस कारणले तपाईँ र मलाई राखेको दौड तपाईँ र मेरो निम्ति मात्र होइन, हराएको व्यक्तिको निम्ति पनि हो। चाहेको पावलले भए अब मेरो दौड सकियो भन्ने सक्थ्यो नि त, तर उसको अझै लक्ष्य थियो ख्रिस्ट बिना हराएको व्यक्तिहरूलाई चाहिँ परमेश्वरको राज्य चाहिँ उनीहरूको हृदयमा राख्नु थियो। आज तपाईँ र मलाई पनि राखेको एउटा जिम्मा छ। हामीलाई तिनवटा कुरा जिम्मा दिएको छ: परमेश्वरको वचन, अनि सुसमाचार, अनि प्रभुभोज। यो तिनवटा कुरा चाहिँ हाम्रो लागि बहुत एकदम महत्त्वपूर्ण कुरा छ।